यो अर्ग्यानिक कुर्सी हो, चाहियो भने सम्पर्क गर्नु।
Hello guys, welcome back to my another vlogs. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ तपाईहरुलाई यो मेलको बुट्टा है, हामी चाहिँ एकदम अग्लो भयो, यसलाई चाहिँ यहाँ डिस्टर्ब गरेर राख, त्यसैले चाहिँ यसलाई चाहिँ ढलाउँदै गरेको भिडियो बनाएर राख्दैछु। लामो समय भयो तपाईहरुको माझमा मैले भिडियो नलिएर आएको, त्यसैले आज चाहिँ यो बुट्टो चाहिँ ढलाएर हामी चाहिँ साइड लगाउँदैछौँ। एकदम यो मेलको बोट हो, यो मेलको बुटो एकदम डिस्टर्ब गरेर राखेको, धेरै अग्लो भएर। यसमा पहिला चाहिँ नासपति कलमी गरेको रहेछ बुवा हजुरले, तर त्यसपछि भएन चाहिँ कि राम्रोसँग। त्यसपछि यस्तो भएको छ ठुलो, वसन्त ऋतु लागेसँगै यसले चाहिँ फुल फुलिरहेछ, तर यसले चाहिँ साह्रै डिस्टर्ब गरिसकेपछि यहाँ धाराहरूमा यसले चाहिँ काटेर फाल्ने भन्ने चाहिँ डिसिजन भयो। त्यसपछि हामी चाहिँ यो काट्दैछौँ। समय फुर्सद मिल्छ भने हेर्दै गर्नु होला। ट्याक्कै यतातिर हाम्रो चाहिँ बिनाजु आउनु भएको छ, यतातिर चाहिँ के उडाउँदै हो, यता उडाउँदै हुनुहुन्छ।
उडाउनु पऱ्यो का,
यसले चाहिँ ढलाउने माथि माथिको हाँगाहरू चाहिँ हामी चाहिँ हाँसिल काट्छौँ। फेरि उतातिर बाढी छ ट्याक्क, त्यतातिर पनि गयो भने यतातिर डिस्टर्ब गर्छ, त्यो भएर चाहिँ माथितिरको हाँगाहरू काट्ने कसरी हुन्छ।
उडाउनु पऱ्यो भनेर हो।
फेरि यतातिर स्याउको बिरुवाहरू पनि छन्, तलतिर किवीका बोटहरू पनि छ, डिस्टर्ब गर्छ नि, त्यसैले चाहिँ यसलाई चाहिँ टक्क मिलाएर काटेर चाहिँ फाल्दैछौँ। फल्न फल्छ, यसले राम्रै फल्थ्यो, यसको फल हो है यो, तर खानको लागि पनि ठिकै हुन्थ्यो, तर एकदम लास्टै डिस्टर्ब गरेको, त्यही भएर चाहिँ हामी फाल्दैछौँ। ल हेर्दै गर्नुहोस् है। अब म यसको हाँगाहरू काट्नको लागि चाहिँ जाँदैछु साथीहरू। ट्याक्क खुर्पेटो है, यस्तो ठ्याक्क माछाको सेपमा चाहिँ बनाएको रहेछ खुर्पेटो है। हाँसी भैरो यस्तो दामी फुल खिलिया छ, यस्तो कस्तो दामी फल थियो है। अह, यसले चाहिँ यस्तै ढलाउँदाखेरि दायाँ बायाँ डिस्टर्ब गर्ने भइसकेपछि यसरी चाहिँ मेहनत गर्नुको कारण पनि के साथीहरू, फेरि यसरी यो लामो छ नि त यो, यता चाहिँ किवीहरूमा चाहिँ तिहार बनाउनको लागि चाहिँ प्रयोग गर्ने भनेर यसरी चाहिँ सुरक्षित तरिकाले चाहिँ ढाल्दैछु क्या मैले। त्यो दिसोमको छाता सुद्धा हाल्छ। सही ठाउँमा गए। ल है साथीहरू, मैले चाहिँ माथि माथिको हाँगाहरू सबै हानिदिएँ। अब चाहिँ चेन्सो मेसिनले ज्वाइँ ज्वाइँ पार्ने हो, कोही चोके कोही बोलहरू बनाउने तिहारको लागि, कोही चाहिँ हामी चाहिँ दाउराको लागि बनाउँछौँ भने कतिपय चाहिँ हामी चाहिँ कुर्सी बनाउने पनि सोचमा छौँ क्या। यसको चाहिँ यस्तो हाँगाहरू मिलेको छ नि, त्यसलाई चाहिँ बस्नको लागि टुलहरू पनि बनाउने सोचमा छौँ। के के हुन्छ हामी तपाईँहरूलाई म देखाउँछु।
यस्तो वन लास्ट छ त।
के गर्ने के धेरै भयो त नभए त
ल ल ल बनो
यति भयो कि। कुर्सी बनेको छ यी हेर ट्याप्प नि यस्तो
ल काठको कुर्सी ट्याक्क चाहिँ चाहियो, सम्पर्क गर ताराखोला चितवनमा।
टाढा हो त्यसो भन
यो एकदम आधुनिक हो, अर्ग्यानिक छ, अर्ग्यानिक हो।
अर्ग्यानिक बन्यो है कुर्सीलाई, दामी छ।
यस्तो कुर्सी कसैले बनाउनु जाने छैन, जाने छैन, सम्पर्क गर।
ल हेर ल हेर
ल हाम्रो चाहिँ कुर्सी अब टेबल बनाउने भन्ने थियो, टेबलभन्दा कुर्सी एकदम ठिक होला भनेर चाहिँ यसरी चाहिँ बनाइयो।
ल
यसलाई चाहिँ हामीले फिनिसिङ गर्दैछौँ, त्यो फिनिसिङ गर्दै गर्दाको भिडियो पनि लिएर आउँछु म ठ्याक्क। ल भयो
ल
ल आया
गरौँ छ।
गर्नु नि कहाँ कहाँ टुट्ने भयो कहाँ कहाँ थाहा आउने अब।
ल ल ल राखौँ उतातिर, ल राखौँ राखौँ।
ल
चाहिँ हाम्रो मेलको बुट्टाबाट ट्याक्क दाउरा, बाँकी हामी चाहिँ केही ठाउँहरू केही यस्ता चाहिने चिजहरू बोलहरू ट्याक्क बनाएर
बाङ्गे भने ठिक्क काटियो रहेछ।
ठिक भयो क्या। ल बसौँ त एकजना।
ल
अनि तिमी बस न, अहिले म बस्छु। ए यिनी मेन कर्मी
ए
ल
चाहिए।
ए मेलको फुलको
मेलको बुट्टाबाट ट्याक्क हामी यस्तो खालको।
मेलको बुट्टा
अब यिनी कुर्सी बनाएको एउटा फुल लगाइदिने, यिनीलाई एउटा फुल लगाइदिने कुर्सी बनाएको। यी ल हेर यी।
है भाउ
ल फुलिसकेको थियो, यस्तो दामी बन्यो। फिनिसिङ गर्दै गर्दाको पछि भिडियो हामी चाहिँ लिएर आउनेछौँ।
फिनिसिङ हुँदैछ।
ट्याक्क दामी भयो ल।
यो अर्ग्यानिक कुर्सी हो, चाहियो भने सम्पर्क गर्नु।
बिक्री गर्ने र नगर्ने नि, यो त राख्ने नि, यो त चिनो हो।
होइन, यो एउटा सिन हो, अरू चाहियो बनाउने।
बाले अब नढलाउने भन्थे, ढलाइयो। अब ठ्याक्क उहाँको नाममा अब ट्याक्क एउटा कुर्सी बनाएर राखेँ। त्यही भएर मैले ठ्याक्क टेबल त सोचेँ, तर टेबलभन्दा कुर्सी ठिक होला जस्तो होला, यताउति हिँडाल्न भन्ने भएर ठ्याक्क कुर्सीको सोचेको।
ठिक हो नि।
डिजाइन राम्रै आयो, अब फिनिसिङ गर्न अझ ढलाउने हो
तर यो अलिकति ढलाउन पर्यो, थोरै अझ ढलाउनु पर्यो।
अलि यता फिनिसिङ हुँदैछ, यो त मोटामोटी हो।
यसो भयो, यसलाई कति भयो भने अझ दुई उमल ढलाइदिनु, यति ढलाइदिनु पर्यो, 1 इन्ची, 1 इन्ची ढलाउने।
हो थोरा अझै
किन अलि ठाडो ठाडो भयो,
बस्नु न ठ्याक्क बस्दै गर्दाखेरि ठार ठार भयो।
अलि ठाडो ठाडो थोरै थोरै ढलाउनु पर्यो।
यस्तो ट्यार्सो परेर बस्नलाई होइन, सिधा बस्नलाई ठिकै छ।
अलिक ठिकै भन, ठिकै छ, अलिकति ढलाउनु पर्यो,
होइन त्यहाँ
ल ठिक छ, थोरा ढलाएर
अलिकति पछाडि ढलाउनु पर्छ अझ।
ल दामी बन्ने भयो क्या। ल
यस्ता यस्ता दिमाग लिएर आए हुन्छ, हामीले काम गरिन्छ।
यसलाई धेरै होइन, हो यसो हानिदिनुपर्छ।
यस्तो खालको
यो 1 इन्ची यो छ,
अब दिमागले काम गर्ने हो, अब सिकाइ सिक्ने हो।
यो एकै पल्लोभन्दा यो अलि ठाडो पनि छ।
गाउँसँग टक्क दामी देखिनु भयो, टक्क सेप दिएको यस्तो दामी बनाइदिनु भयो, त्यसको लागि तपाईँले चाहिँ धेरै धन्यवाद।
ल ल हुन्छ। यस्ता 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 कलाकारहरू यस्ता यस्ता लिएर आउनु होला। हामी अब हामी जान्ने होइन, सिकाइ सिक्ने कुरो हो यो। यस्ता यस्ता बनाइन्छ, डिजाइनले जान सिकिन्छ,
सिकाइदिएपछि डिजाइन दिएपछि तपाईँले चाहिँ त्यो अनुसार काम चाहिँ गरिदिनुहुन्छ होइन?
काम गरिन्छ।
पहिले बनाउनु भएको थियो यस्तो कसैले?
बनाइ होइन थियो, अब हजुरले दिमाग ल्याएपछि यस्तो बनायो भने चाहिँ हामीले बनाइन्छ।
बनाउँदै गर्दाखेरि राम्रो चाहिँ सेप चाहिँ आयो है, दामी छ।
आयो ल ल ल
ल ल यसलाई चाहिँ हामी 2-4 दिन कति जति राख्नुपर्छ कान्छा?
राख्नुपर्छ 1 महिना।
एक महिना जति हामी चाहिँ चिसो ठाउँमा है, हावा नहान्ने ठाउँमा राख्दैछौँ, किनकि फुट्ने समस्या हुन्छ।
हजुर 1 महिना।
त्यो भएर चाहिँ चिसो ठाउँ यता पछाडि चिसो ठाउँमा चाहिँ राख्नको लागि हामी चाहिँ लाँदैछौँ है। ल
काम छ मेरो गयो र
ल ठ्याक्क चिसो ठाउँमा लगेर एकदम घाम नलाग्ने ठाउँमा चाहिँ हामीले चाहिँ राखेर चाहिँ आइयो।
यहाँ छ गेममा छ क्या हाम्रो।
पछि म तपाईँहरूलाई त्यसको फिनिसिङ गरिसकेपछि कस्तो आउँछ त्यो पनि भिडियो लिएर आउनेछु है। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो पुनः भेट हुने नै छ। अहिलेलाई बिदा हुन्छ। Please like and subscribe. Thank you.